प्रवास नेपाली सम्पर्क विभाग भारतले रवि लामिछानेको समर्थनमा नेपाल सरकारलाई दियो कडा चेतावनी। प्रवास नेपाली सम्पर्क विभाग भारतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको माग गर्दै भारतभरि नै दबावमूलक कार्यक्रम गर्दै आएको छ। यसै क्रममा सोमबार नेपाली राजदूतावास नयाँ दिल्ली मार्फत नेपाल सरकारलाई कडा विरोधसहित ज्ञापन पत्र बुझाएको छ। इन्जिनियर अर्जुन भण्डारीको संयोजकत्वमा रासोपा प्रवास नेपाली सम्पर्क विभागका दक्षिण एसिया इन्चार्ज रतन बहादुर विश्वकर्मा र अन्य विभागका अन्य प्रमुख पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। प्रवास नेपाली सम्पर्क विभाग भारतका राष्ट्रिय संयोजक सुभाष पन्थीद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा नेपाल सरकारलाई सहकारी ठगी भ्रष्टाचारका सम्बन्धमा तुरुन्त कारबाहीको माग गर्नुका साथै विशेष रूपमा रासोपा नेता रवि लामिछानेलाई हालको गठबन्धन सरकारले राजनीतिक प्रतिशोध साध्ने गरी गरिएको षड्यन्त्रकारी गिरफ्तारीलाई पूर्णतः अवैध र अनुचित ठहराउँदै राजनीतिक प्रतिशोधको आधारमा गरिएको गिरफ्तारीलाई तत्काल समाप्त गरी निर्दोष रवि लामिछानेलाई बिना शर्त रिहा गरिनुपर्ने, सहकारी ठगीमा 87 अर्बभन्दा बढीको अपचलन भएको घटनाको गहिरो छानबिन गरी दोषीमाथि कडा कारबाही गरिनुपर्ने, मिटर ब्याजीहरूको चङ्गुलमा परेका नागरिकहरूको समस्या समाधानका लागि हेल्प डेस्क स्थापना गर्दै पीडितहरूको हितमा तुरुन्त कदम चालिनुपर्ने, बाँसबारी जग्गा, टिकापुर जग्गा र ललिता निवास प्रकरणहरूमा निष्पक्ष छानबिन गर्दै दोषीमाथि कडा कारबाही गरिनुपर्ने, भुटानी शरणार्थी घोटालामा संलग्न व्यक्तिहरूलाई न्यायको कठघरामा ल्याइनुपर्ने, 2046 सालपछिका सम्पूर्ण भ्रष्टाचारजन्य घटनाहरूको उच्चस्तरीय छानबिन गरी दोषीहरूलाई कडा कारबाही गरिनुपर्ने माग गरिएको छ। ज्ञापन पत्र मार्फत नेपाल सरकारलाई गरिएका मागहरू पूरा नगरेको खण्डमा प्रवास नेपाली सम्पर्क विभाग भारतले लाखौं प्रवासी नेपालीहरूलाई नेपाल फर्काएर सरकार विरुद्ध ठूलो सडक आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। ज्ञापन पत्र हस्तान्तरण कार्यक्रमका क्रममा दिल्ली प्रदेशबाट युवराज भट्टराई, तारादत्त भट्ट, खिमलाल पाण्डे, पदम बस्नेत, कमल चदारा, बालगिरी, दीपक चदारा, पर्वत विश्वकर्मा लगायत ओखला, पालम, चाणक्यपुरी, गुरुग्राम र रोहिणी नगर समितिका पदाधिकारीहरूको सहभागिता रहेको थियो। यस कार्यक्रममा प्रवास नेपाली सम्पर्क विभाग भारतले आफ्नो अडानलाई स्पष्ट पार्दै सरकारलाई समयमै सचेत हुन आग्रह गरेको छ। यदि नेपाल सरकारले प्रवासी नेपालीहरूको आवाजलाई बेवास्ता गरेको खण्डमा लाखौं प्रवासी नेपालीहरूले अधिनायकवादको जरो उखेलेर फाल्न तयार बसेको बताइएको छ।
प्रवासी नेपाली सम्पर्क मञ्च भारत केन्द्रीय कार्यालय। श्री सम्मानीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ, विक्रम सम्वत 2081 कार्तिक 4 गते, इस्वी सम्वत 21 अक्टोबर 2024 मन्डे। श्री महामहिम राजदूतज्यू, नेपाली राजदूतावास, बाह्रखम्बा रोड, नयाँ दिल्ली, भारत। विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपयुक्त सम्बन्धमा सहकारी ठगी सम्बन्धी गठित संसदीय छानबिन समितिले दिएको प्रतिवेदन अनुसार
यताबाट अन्य साथीहरूले भिडियो नबनाऊ, पछि एकदमै सेयर।
वास्तविक सहकारी ठगी गर्ने व्यक्तिहरूलाई खोजबिन पश्चात कारवाही गरी जनताको रकम फिर्ता दिलाउनु पर्ने दायित्वबाट विमुख भई सहकारीबाट रकम अपचलनमा संलग्न नभएको किटान हुँदाहुँदै जनताले आशा गरेका रासोपा नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्ने गरी भएको धरपकडप्रति प्रवासी नेपाली सम्पर्क मञ्च भारत भर्त्सना गर्दछ। तपसिल बमोजिमको विषयमा नेपाल सरकारको गम्भीर रूपमा ध्यानाकर्षण गराउँदै श्रीमान महामहिम राजदूतज्यू मार्फत ज्ञापन पत्र बुझाउँदै यसमा तपसिलमा उल्लेखित बुँदाहरू उप नेपाल सरकारसँग अविलम्ब कारवाही गरियोस् भन्ने जोरदार माग गर्दछौँ। उपयुक्त विषयमा सरकारले आवश्यक कारवाही नगरेमा प्रवासबाट लाखौं संख्यामा नेपाली नेपाल आउने र सरकार विरोधी सघन आन्दोलन गर्न बाध्य हुने बेहोरा समेत जानकारी गराउन चाहन्छौँ। 1. राजनीतिक प्रतिशोधका आधारमा गरिएको राज्य आतंक बन्द गरी निर्दोष रासोपा नेता रवि लामिछानेलाई तत्काल रिहा गरियोस्। 2. 87 अर्ब रकम भन्दा बढी सहकारीको रकम अपचलन र मिटर ब्याजीहरूको खोजबिन गरी कानुन बमोजिम कारवाही गरियोस्। साथै सहकारी पीडित र मिटर ब्याजी पीडितहरूको समस्या समाधानको निम्ति जिल्ला प्रशासन कार्यालयमा हेल्प डेस्क तत्काल सुरु गरियोस्। वास्तविक सहकारी ठगी प्रमाणित भइसकेका व्यक्तिहरूलाई हदैसम्मको कारवाही गरी सहकारी पीडितहरूको रकम तुरन्त फिर्ता गरियोस्। बाँसबारी जग्गा, टिकापुर जग्गा प्रकरणका साथै ललिता निवास प्रकरणका दोषी उप निष्पक्ष छानबिन गरी कारवाही गरियोस्। भुटानी शरणार्थी काण्डको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गरियोस्। सत्तासीन दल नेकपा एमाले र ललिता निवास प्रकरणका दोषी व्यापारी मिनबहादुर गुरुङ बीचको जग्गादान मार्फत भ्रष्टाचार जन्य अपराधको छानबिन गरियोस्। 2046 सालपछिका सम्पूर्ण भ्रष्टाचार जन्य अपराधको छुट्टै उच्च स्तरीय छानबिन आयोग गठन गरी दोषीलाई हदैसम्मको कारवाही गरियोस्। अथवा हामी आदरणीय महामहिमज्यू मार्फत नेपाल सरकारलाई यथाशीघ्र उचित कदम चाल्न जोरदार आग्रह गर्दछौँ। अन्यथा लाखौं संख्यामा रहेका हामी प्रवासी नेपालीहरू भारतबाट नेपाल आएर सघन आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। सुभाष पन्थी, संयोजक, प्रवासी नेपाली सम्पर्क मञ्च, भारत।
हस्, धन्यवाद।
हस्, हुन्छ, म यो पाएँ। म यो अब कार्यवाहक राजदूतसँग पेश गर्छु, त्यसपछि तोक हुन्छ। यो नेपाल सरकार कहाँ पुर्याउनु पर्ने पुर्याउँछु। हस्,
हस्, धन्यवाद।
भनेको छु।
फोटो लिनु होला।
फोटै छ। त्यो ज्ञापन दिँदा दिँदै गर्नु न त, तपाईँहरूको ज्ञापन।